राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही पछिल्ला केही दिनदेखि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूप्रति निकै आक्रामक ढंगले प्रस्तुत भइरहेका छन्। उनले विभिन्न कार्यक्रममा गृहमन्त्री रवि लामिछाने साथै शिक्षामन्त्री सुमना श्रेष्ठमाथि विभिन्न आपत्तिजनक अभिव्यक्ति पनि दिँदै आएका छन्। अझ सुमना श्रेष्ठको पहिरनमाथि त उनले सामाजिक सञ्जालबाटै विरोध गरिरहेका छन्। यसै सन्दर्भमा केही दिनदेखि चुनावी अभियानमा इलाम पुगेकी सुमना श्रेष्ठको पहिरनलाई लिएर उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको यति बेला निकै चर्चा भइरहेको छ। सुमनाको एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। तस्बिरमा सुमनाले लगाएको सर्ट च्यातिएको छ र हातले सिलाएको जस्तो देखिन्छ। यो तस्बिरलाई लिएर ज्ञानेन्द्रले फेसबुकमा स्ट्याटस लेख्दै सुमनामाथि कडा टिप्पणी गरेका छन्। सुमनाले सस्तो लोकप्रियताको लागि नाटक गरेको उनको आरोप छ। उनले लेखेका छन्, सस्तो लोकप्रियताको लागि कति नाटक गर्छौ? अमेरिकाको एमआईटी युनिभर्सिटीको कलेजको फिस 76,54,152 रुपियाँ तिर्न सक्नेले एउटा 350को सर्ट किन्न सक्दैन रे। अनि काठमाडौँमा फेरि फेरि गाडी चढ्नेले, एनजिओबाट महिनाको 3 लाख तलब खान सक्नेले, साथै मन्त्रीको रूपमा करिब महिनाकै 90,000 तलब खान सक्ने र काठमाडौँको 5 स्टार होटलमा विदेशी श्रीमानसँग दिनको 20,000को डिनर गर्नेले जाबो 350को एउटा सर्ट किन्न सक्दैन रे। तिम्रो नाटक एउटाले क्यामेरा बोक्ने, एउटाले च्यातिएको सर्ट घरबाट लाएर आउने अनि फोटो खिच्ने र विदेशमा रहेका केही पैसा खाएर काम गर्ने भक्तले फोटो हाल्ने र वाउ र ग्वाउ गर्दै भजन गाउने, बिचरा सोझा साझा इलामे जनतालाई उल्लु बनाउने। तिमीहरूभन्दा राम्रो नाटक त धुर्मु सुन्तलीले पनि गर्न सक्दैनन्। तिमीहरू यो हदसम्म जान सक्छौ भने अहिले पहिचानको मुद्दा पनि बोकी टोपलेको छौ रे। बरु च्यातिएको सर्ट लगाएको नाटक गर्नुभन्दा त केरा भोर्लाको पत्ता र अम्लिसोको सेउला ओढेर घर दैलो कार्यक्रम गर न, इलामे जनताको पहिचान भनेर झुकाउन पनि पाइने। जनताले बिजोग भएछ भनेर मतदानसँगै कपडा पनि दान गर्नेछन्। अमेरिकामा सेकेन्ड ह्यान्ड कपडा पसल नै खोल्न पुग्नेछ तिम्रा रगरग। यस्तो भन्दै ज्ञानेन्द्रले सुमनामाथि आक्रोश पोखेका छन्।
ल अब भोट मागे दाइ, दिने नदिने तपाईँको जिम्मा हो है।
ल है हजुर, हाम्रो उम्मेदवार उहाँ हो। लु हजुर,
हामीलाई भोट दिनु होला भन्ने मेरो माग्ने मेरो कर्तव्य हो, दिने नदिने तपाईँको अधिकार।
यसपालि
अब भोट हालोमा हालिदिनु, झुटो बोल्दैनौ, सत्य बोल्ने हो, हाल्ने नहाल्ने तपाईँको जिम्मा है। हस्, हाम्रो कर्तव्य हो माग्ने, दिने नदिने तपाईँको जिम्मा हो है। झुटो बोल्दैनौ दाजु, सत्य बोल्छौँ। बरु भोट चित्त बुझ्दैन भने नहाल्नु होला, तर सत्यको कुरा। अहिले बाहुनको साथी देखेपछि हामी हिन्दू राष्ट्र चाहिन्छ भन्ने, किराँत देखेपछि किराँत चाहिन्छ भन्ने, पहिचान चाहिन्छ भन्ने गर्दैनौँ। हामी बुद्ध हिन्दू किराँत सहितको राष्ट्र चाहन्छौँ, प्रदेशलाई खारेजी चाहन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहन्छौँ, माथि राष्ट्रपति गनाउने भयो राजा चाहन्छौँ। बस सिधा कुरा हो। ल है, ल हजुर, ल भोट खेर नफाल्नु होला है। हस् है, ल ल आमै तपाईँको एउटा भोट खेर नफालिदिनु है। ल नमस्कार। माग्ने मेरो कर्तव्य, दिने हजुरको अधिकार है।
हारोस् जितोस् त्यो प्राविधिक कुरा हो, तर मुख्य कुरा के हो भने तपाईले व्यक्त गरेको अभिमत, गोप्य मत राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा र तपाईकै भाग्य र भविष्यको पक्षमा हो भन्ने कुरा यहाँहरूले मनन गरिदिनुहोस्। यो विगतको 30-34 वर्षमा हामीले जसलाई मत दिएर आयौँ, जसको कुरा सुन्यौँ, अब एकचोटि बहिष्कार गरौँ, एकचोटि मत परिवर्तन गरौँ।
किराँत धर्म चाहियो भनेर हामी भन्ने, हिन्दू चाहियो भनेर हामी भन्ने, बुद्धिस्ट चाहियो भनेर हामी भन्ने, अनि यहाँबाट चाहिँ आएर चुनाव चिन्ह चाहिँ यो हिन्दूहरूको, किराँतीहरूको, बुद्धिस्टहरूको लिएर जाने, घर घरमा गएर भोट हाल्ने, माथि गयो भने चाहिँ हिन्दू राष्ट्र चाहिँदैन, बुद्ध राष्ट्र चाहिँदैन, किराँत राष्ट्र चाहिँदैन भन्ने चुनाव आएको बेला पर लारम्बा गएर ढोक गर्दा रहेछन् यिनीहरू। लाज मान्नुपर्छ यिनीहरू लारम्बा गएर ढोक गर्ने, शरम लाग्दैन? लम्पसार पर्छन्। चुनाव आएको बेला यिनीहरूलाई देवी देवता चाहिन्छ, मन्दिर चाहिन्छ, लारम्बा चाहिन्छ। चुनाव जितेर गयो भनेपछि संसदमा हिन्दू, बुद्ध र किराँत सहितको राष्ट्र चाहियो भन्दाखेरि एक शब्द बोल्दैन। यसो हेरो लिम्बूको छोरा देख्यो भने म पैसा लाँदै भनिहाल्ने होइन। हामी भन्दैनौँ, हामी सत्य कुरा गर्छौँ। यो देशमा प्रदेश खारेज गर्छौँ। प्रदेशले तपाईँको देशको अवस्थामा आज तपाईँको अर्थव्यवस्था भएन। हामी राजा चाहिन्छ भन्छौँ। किन राजा चाहिन्छ भने अहिलेको राष्ट्रपतिलाई भारत पठाएर देखाउनुहोस्। आज चिया बिक्री भएन इलामको भनेर अघि साथीहरूले भन्दै थिए। कसरी बिक्री हुन्छ हौ? हाम्रो देशको कार्यकारी प्रमुख कस्तो छन्? भारतले यसो खुट्टा गऱ्यो भने खुट्टामा राम राम गर्नेवाला छन्। अब आज चिया बिक्री भएन, भारतले लिएन भन्नुहुन्छ। भारतले लिनका लागि त नेता गतिला हुनु पर्यो नि, माथि ठोक्न सक्ने मान्छे हुनु पर्यो नि। भारतका अगाडि भारतको हेर्नुहोस् त, एकपटक टाढा जानु पर्दैन। यहाँबाट जितेर के के फुर्ती आन्छन्।
यहाँ त मैले गफ हान्नु पनि पर्दैन, मभन्दा ठुला नेताले जितेका ठाउँ हो यो। यहाँ सुभाष चन्द्र नेमाङ स्वर्गीय हुनुभयो, उहाँले जितेका ठाउँ हो। झलनाथ खनाल देशको प्रधानमन्त्री भइसके। अब प्रधानमन्त्री र सभामुख जस्ता ठुला मान्छेले केही गर्न नसक्ने रे। हिजो आएका प्याउसाहरू के भन्छन्, हामी विकास गर्छौँ भन्छन्। जो पार्टीको साधारण सदस्य पनि छैनन् त्यो पार्टीको। यो इलामको चिया संसारभरि प्रख्यात छ, बेलायतसम्म प्रख्यात भएको चिया। घरमा चिया बेचेर अरबपति हुनुपर्ने इलामीहरू के भने पहिला ज्ञाने चोर देश छोड, यही होइन नारा। ज्ञानेन्द्र शाह यही देशमा हुनुहुन्छ, जसले नारा लगायो त्यसले देश छोडिसक्यो। अहिले अवस्था त्यही भएन। सत्यको बाटोमा लाग्नुहोस्, यथार्थको बाटोमा लाग्नुहोस्। त्यही भएर हुनाले मैले भन्छु, सत्य र इमान्दारका साथ हलोमा भोट हाल्नु होला। मन छ भने हाल्नु, होइन म त हाल्दैन जे परे पर्ला भने नहाल्नु, तपाईँको इच्छा कुरा। त्यो तपाईँसँग झुटो बोलेर हाल्नै पर्छ भन्ने पनि छैन। तर हामी नाटक गर्दैनौँ, इमान्दारको राजनीति गर्छौँ। मेरो पार्टी अध्यक्ष को छ? अनि अर्को पहिचानका साथीहरू कहाँ सोध्न मन छ कहिलेकाहीँ, हामी त पहिचान भएन, हाम्रो जनजातिको छोरा ठुलो पदमा पुगेन भनेर भन्नुहुन्छ। यो देशमा आज राष्ट्रिय पार्टीको एउटा मात्रै अध्यक्ष राजेन्द्र लिङ्गदेन लिम्बूको छोरा छन् राप्रपामा। अरू छोरा बनाएर देखाइदेऊ भन न। ल सुमनाजी, तपाईँले पनि हलोमा हालिदिनुहोस् है। ल हस् हजुर, ल सुमनाजी।
शुभकामना है।
हस् है त। अनि मिलनजीहरू कहाँ छन् त? हो ल हस्, हलोमा भोट हालिदिनुहोस् है। भ्रष्टाचारको विरुद्धमा धर्म संस्कार संस्कृति यदि जोगाउनु छ, भ्रष्टाचारको विरुद्धमा हिजो सडकमा के छ, संसदमा त्यही चाहिन्छ भने हलोमा भोट हाल्ने, भ्रष्टाचारीले देश खाए खान्छन् भने अरूलाई भोट हाल्ने। हस् ल, जय राष्ट्रवाद। ताली पड्काउँदा खै माथिबाट खै ताली हो। ल, यो देश र इलामको पहिचान भनेको त राजाले चिया रोप्दै बनाएको ठाउँ होइन यो। त्यो भएर हामी यो मुद्दामा कटिबद्ध छौँ दाइ। अब हजुरहरूको इच्छा होइन, अब हामीले हिन्दू बुद्ध किराँत चाहियो भनेको छौँ। अहिले यहाँ मात्र होइन, संसदमा पनि उठाएको छौँ, हाम्रो पार्टीको मेनिफेस्टो पनि छ होइन। अब यही हो। अब जनजातिका दाजुभाइले कुरा गर्ने भने हामीसँग कुरा नगरे नि हुन्छ। जनजाति जनजाति भन्छ सबै, हामीले कमसेकम जनजातिको छोरालाई त अध्यक्ष त बनाएको छौँ यार, बनाएर देखाइदेऊ भन न, भोलिपल्ट म तिनीहरूलाई भोट हाल्छु भने। मैले तपाईँलाई आज यहाँ भने होइन, संसदमै भनेको छु यो कुरा। बनाइदेऊ न एक फेरि, ल यिनीहरूलाई हटाएर एउटा जनजातिको अध्यक्ष बनाऊ, ल भोलिपल्ट दिन म भोट हाल्छु भने। सत्य कुराको पक्षमा। अब होइन पहिचानकै कुरा गर्नुहुन्छ हामी त भनेपछि असली पहिचानवादीलाई भोट हाल्नुहोस्, तर भोट खेर नहाल्नुहोस् है दाइहरूले। ल मेरो यति हो दाइ, केही फरक पर्दैन दाइ, इच्छा आफ्नो इच्छा गर्ने हो है।
ए ल ल एउटा फोटो खिचौँ सर।
हस् हस्, आफ्नो असली कुरा गर्ने
यहाँ दाइसँग यता यता बस्नु।
हुन्छ हुन्छ, होइन होइन, हजुरको भाषणमा थाहा छ सर।
नि होइन। ल नमस्ते है,
सर, त्यो तपाईँको बिचमा यो।
नमस्ते हजुर, हेलो। ल शुभ नाम के पर्यो हजुर?
ल म उठाइदिन्छु, यहाँ बस्नु।
कहाँ यहीँ हो घर? सत्य बोल्ने सत्यको बाटोमा आउनुहोस्। नमस्कार है दाइ, नमस्कार, के छ, आराम हुनुहुन्छ? आमै नमस्कार है, नमस्ते। ल अब अहिले साल अनिकाल भने जस्तो अब हेरिदिनु होला हजुर है।
उहाँ चाहिँ हाम्रो लेखा अधिकृत पहिला हाम्रो इलाम नगरपालिका।
ल हुन्छ, ल दुईजना दिदीबहिनी आएछ, झ्याप्पै भेट हुने भयो। ल नमस्कार है, भोट फर हलो। ल हिँड्छ गर्नुहुन्न? ओहो ल भोट हलोमा हालिदिनु है। ल अब केही भनेनौ, आफै बुझ्नु होला है। चुनाव आयो, भोट माग्न आउनुपर्ने हाम्रो कर्तव्य हो है। अब त्यो भावनाले तपाईँलाई मैले अहिले के भने है, अब झुटो कुरा गरेर भोट माग्नु छैन दाइ है, सत्य कुरा बोल्ने हो।
शुभकामना दाइलाई। हुन्छ भाइ, thank you.
तपाईँको इच्छा लाग्छ भोट दिने हो, इच्छा लाग्दैन जबरजस्ती केही छैन। झुटो कुरा नबोल्ने हजुर। अहिले तपाईँलाई देख्यो भने हामी त पहिचानवादी हो भन्ने, हामी त पहिचानवादी जमानादेखि छौँ। बुद्ध हिन्दू किराँत सहितको देश चाहियो भन्ने यहाँभन्दा ठुलो पहिचानवादी को छ हो यो देशमा? अब जनजातिको कुरा गर्ने भने दाजुभाइले हाम्रो पार्टीको अध्यक्ष जनजाति छ, लु अरू पार्टीको बनाएर देखाऊ भन ल, भोलिको दिन तिनलाई भोट हाल्छौँ। ल सिधा कुरा देखाउने यार, अनि कुरा गरेर हुन्छ?
कुरा सही गर्नुपर्छ।
त्यो कुराका लागि हिँडेका छौँ हजुर, बरु झुटो बोलेर भोट नलिने, तपाईँले आफै इच्छा गर्नु होला, मैले भन्न पर्दैन तपाईँ जस्तो मान्छेलाई है। है ल नमस्कार। अब यसपटक झुटो कुरा गरेर भोट नमाग्ने। पहिला के भन्ने साथीहरूले, विदेशबाट सबै मान्छे नेपाल ल्याउँछु भने कि भनेनन्?
घन्टीवालाहरू
सिधै अब अहिले के भन्छन्, तिमीहरू आफ्नो पैसा आफै हाल आफै आऊ भन्छन्। हामीले बोली परिवर्तन नगर्ने हजुर, किनभने बरु तपाईँले भोट नदिनुहोस् केही फरक पर्दैन, यहाँ आएर भोट माग्दाखेरि झुटो कुरा नबोल्ने, किनकि भोलि यही बाटो हिँड्नुपर्छ नि हजुर। त्यो भए हुनाले सत्य कुरामा लाग्नुहोस्। तपाईँ जस्ता गरिब जनताको को छन् ल भन्नुहोस्।
जिउँदो हो एउटा मात्रै म देख्छु।
लक्ष्मी गुरुङमा पनि त्यो सबै गुण भन्छ।
ल अब दाजुहरूले
तपाईँको मैले प्रत्यक्षदर्शी म पनि हो।
अब तपाईँहरूले उयो गरिदिनु पर्यो, भोट हालिदिनु पर्यो।
तपाईँको 26-27 गतेको जुन थियो आन्दोलन, स्वयं म त्यहाँ छु।
हस् ल अब।